दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? ताप्लेजुङ दुर्घटनामा लापरवाही गर्ने कर्मचारीलाई कारवाही गर्ने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। जागरण अभियान राष्ट्रिय एकता अभियान बन्न पुगेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीलाई मानसिक अस्पतालमा लैजान प्रचण्डको सल्लाह। मानसिक सन्तुलन बिग्रेको ओलीप्रति पूर्व प्रधानमन्त्री प्रचण्डले गराए झटारो। तिनौं खोलामा डुबेर बेपत्ता भएका भारतीय नागरिकको मृत्यु। रवि र छवि मुद्दा टुङ्गो नलागेसम्म थुनामै रहने सर्वोच्च अदालतले किन गर्यो रवि र छविलाई थुनामुक्त गर्न अस्वीकार? यसबारेमा भित्रभित्रै जानकारी। सरकारले चलखेल गरेको गम्भीर आरोप, आखिर रविलाई फसाएर छाडे। विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली तस्करी शङ्कामा गृहमन्त्री रमेश लेखक अख्तियारले मार्यो छापा। गृहमन्त्री लेखक विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। अब लेखक के पक्राउ पर्लान् त? यस्तो छ काङ्ग्रेसको रणनीति र सरकारको दाउपेच, एकले अर्कालाई बचाउँदै काङ्ग्रेस एमाले। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कानुन विपरीत वैदेशिक रोजगारमा पठाउनेलाई अब कारवाही गरिने। तीनकुने घटना प्रकरणमा 108 जनालाई मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले बुझायो प्रतिवेदन। पूर्व राजा ज्ञानेन्द्र शाह किन भए चुपचाप? दुर्गा प्रसाईप्रति किन बोल्न छाडे? जेठ 15 गते राजावादीको आन्दोलन कस्तो बन्ला? हिंसात्मक कि साधारण? राजावादीको सनातन विरुद्धको षड्यन्त्र चिर्ने कसले? रविका समर्थकलाई सर्वोच्चको चेतावनी। अदालतका आदेशप्रति अशोभनीय टिप्पणी नगर्नुहोस् नत्र जेल जानु पर्ला। ओली सरकार चारतिरबाट घेराबन्दीमा गृहमन्त्री पक्राउ गरे सरकार छाड्ने काङ्ग्रेसको चेतावनीपछि हच्किए प्रधानमन्त्री ओली। यसबारेमा जानकारी। रवि लामिछानेलाई फसाएर खुसी हुँदै गगन कुमार थापा, दुर्गा प्रसाई फसाएर रमाउँदै पूर्व राजा ज्ञानेन्द्र शाह र बालेन्द्र सुनिता डंगोलको बोलचाल बन्द। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपल्ट मानसिक अस्पताल लगेर जचाउन भन्दै गम्भीर आरोप लगाएका छन्। शुक्रबार साँझ पोखरामा प्रेस सेन्टर गण्डकीले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओलीले पोखरामै शुक्रबार गरेको भन्ने अभिव्यक्तिको विषयलाई लिएर उक्त आक्षेप लगाएका हुन्। राष्ट्रिय युवा संघ नेपालको शुक्रबारदेखि पोखरामा 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। पोखराको अमरसिंह चौरमा आयोजित उद्घाटन समारोहलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। माओवादीको मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत माओवादी अध्यक्ष प्रचण्ड पनि शुक्रबार साँझ नै हेम्जा हुँदै पोखरा छिरेका छन्। शनिबार पोखराको चिप्ले ढुङ्गामा माओवादीले पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा सभा आयोजना सहित तत्काललाई एक चरणको मध्य पहाडी लोकमार्गको अभियान टुङ्गाउँदैछ। शुक्रबार पत्रकार सम्मेलनमा उनले भने, म सुन्दैछु यिनै प्रधानमन्त्री आज पोखरामा आएका थिए कि के थिए, यिनले प्रतिनिधि सभामा भनेका थिए। भव्य र सभ्य सभा हामीले आयोजना गरेको सरकार विरोधी सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर प्रचण्ड राजासँग मिल्ने अभियान हो भनेर कहीँ कहीँ केही बोलेको सुन्छु, अरू त बोल्नु छैन। यदि त्यसो भनेको हो भने म प्रधानमन्त्रीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन्छु। उनले माओवादीको अभियानका क्रममा सङ्कलित सुझावहरू सरकारलाई गएर बुझाउने र आगामी बजेटमा माग सम्बोधन नभए परिणाम गम्भीर हुने चेतावनी समेत दिएका छन्। यसबीचमा विभिन्न सङ्घ संस्थाहरू, पार्टीहरू, स्थानीय सरकार सबैले दिएका ज्ञापन पत्रहरू, मागहरू बजेटमा यी कुराहरू पारित हुनुपर्ने भनी गरेका आग्रहहरू भोलि शनिबार बेलुका गएर यसको गम्भीरता सरकारलाई बुझाउनेछौँ। उनले चेतावनी शैलीमा भने, बजेटमा यी कुरा पर्नन् भने यसको परिणाम अझ गम्भीर हुन सक्छ भनी चेतावनी दिने हदसम्म जाँदैछौँ। उनले माओवादीको अभियानमा अभूतपूर्व जनसहभागिता उभार देखा परेको दावी गरे। यो अभियान माओवादी केन्द्रको मात्र होइन, यो नेपालमा विकास र समृद्धिको आशा राख्ने तमाम नेपाली जनताको, देशमा राजनीतिक स्थायित्व खोज्ने सबै नेपालीको राष्ट्रिय स्वाधीनताको अभियान बन्न पुगेको छ। हामीले झापाको केचना कवलबाट सुरु गरेको अभियान कास्कीसम्म आइपुग्दा सबैको अभियान बन्न पुगेको प्रचण्डको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिल्ला प्रहरी परिसर काठमाडौँले काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक घटनाको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अपिलराज बोहराले 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको जानकारी दिएका छन्। उनले आरोपितलाई फरक फरक मुद्दा चलाउनु पर्ने राय दिएको पनि जानकारी दिए। झन्डै 2 महिना लगाएर प्रहरीले उक्त घटनाको अनुसन्धान गरी प्रतिवेदन तयार गरेको हो। आरोपितहरूमाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतका मुद्दा चलाउनु पर्ने प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। गएको चैत्र 15 गते राजावादीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनामा 2 जनाको ज्यान गएको थियो। त्यस घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका व्यक्ति आरोपित छन्। जिल्ला सरकारी वकिलको कार्यालयले हिजो मुद्दा दर्ताको तयारी गरेको थियो, तर समय अभाव भएकाले दर्ता नभएको र भोलि आइतबार मात्रै दर्ता गर्ने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी अराजक स्वभावका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रयोग गरेर चैत्र 15 गते काठमाडौँको तिनकुनेमा हिंसात्मक घटना घटाएको 2 महिनापछि राजावादीहरू अर्को आन्दोलनको रिहर्सलमा रहेका छन्। त्यसको ठ्याक्कै 2 महिना पुगेको दिन जेठ 15 गते राजावादी दल र समूहहरूले त्यस्तै प्रकृतिको आन्दोलनको तयारी थालेका छन्। यसअघि 86 वर्षका नवराज सुवेदीको संयोजकत्वमा चैत्र 4 गते संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको योजना अनुसार चैत्र 15 गते भिड जम्मा गर्न सक्ने दुर्गा प्रसाईलाई कमान्डर बनाइएको थियो। यही समिति गठनपछि चैत्र 14 गते सुवेदी र दुर्गा प्रसाईलाई निर्मल निवास बोलाएर ज्ञानेन्द्रले छलफल गरेका थिए। भोलिपल्टै राजावादी समूहले गरेको सो आन्दोलन हिंसामा परिणत हुन पुग्यो। जलाएर पत्रकार मार्ने, चोरी डकैती लुटपाट गर्ने, सार्वजनिक सम्पत्ति, पार्टी कार्यालय र सरकारी सम्पत्ति तोडफोड तथा आगजनी गर्ने दर्जनौं घटना भएका थिए। सोही घटनाको जिम्मेवारी लिन ज्ञानेन्द्रमाथि चौतर्फी दबाव आयो, तर जिम्मेवारी भने उनले लिएनन्। बरु दुर्गा प्रसाईलाई विवास्त गर्न र हिंसात्मक गतिविधिको दोष उनकै थाप्लोमा थमाउनतिर लागे। फेरि अर्को त्यस्तै वितण्डका लागि ज्ञानेन्द्रले राजावादी दल र समूहसँग नियमित मन्त्रणा गरिरहेको घटनाक्रमले देखाइरहेको छ। फागुन 25मा पोखराबाट काठमाडौँ आउँदाको स्वागत कार्यक्रम आफूहरूले नराखेको ज्ञानेन्द्रको सचिवालयले जनाएको थियो, तर दुर्गा प्रसाई सहितका व्यक्ति सहभागी भएको सो स्वागत कार्यक्रम सफल भएपछि भने ज्ञानेन्द्रको सचिवालयले सो कार्यक्रम आफूहरूले नै आयोजना गरेको बतायो। त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म भएको र्यालीसहितको स्वागतको कार्यक्रम सफल भएको भन्दै शाहको सचिवालयले जिम्मा लिएको थियो। यसैबाट उत्साहित हुँदै ज्ञानेन्द्रकै अगुवाईमा गत चैत्र 15 गते तिनकुनेमा राखिएको कार्यक्रम हिंसात्मक बनिदिन पुग्यो। प्रदर्शन हिंसामा परिणत भएपछि ज्ञानेन्द्र शाह र उनको टिमले त्यसको जिम्मा लिन मानेन। कार्यक्रम सफल भए जिम्मा लिने, तर अराजकतर्फ अगाडि बढे दोष सबै अर्कैतिर थोपर्ने प्रवृत्ति ज्ञानेन्द्र शाहमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले नै पछिल्लो गतिविधि निर्मल निवासकी योजना ताबेक भएको र योजनाकार ज्ञानेन्द्र शाह भएको बताउँदै आएको छ। परिवर्तनका लागि सबै दिवसको अवसर पारेर कार्यक्रम गर्ने र चुनौती दिने हरकतको योजना निर्मल निवासमै बन्छ भन्नेमा दुई मत छैन। प्रधानमन्त्री निकट स्रोतले भन्यो, कार्यक्रम हुनु अघि राप्रपा र राजावादीसँग भेट्ने, लन्च खुवाउने, संयोजक र कमान्डर तोक्ने गतिविधिले यी सबैको उजागर ज्ञानेन्द्र हुन् भन्न गाह्रो छैन। यसैले प्रधानमन्त्री ओलीले किटानीका साथ संसदबाट चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको जिम्मा लिन ज्ञानेन्द्रलाई भनेको नेताहरूले बताएका छन्। नेकपा एमालेका एक नेताले आफ्नो व्यक्तिगत स्वार्थका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले सबै कार्ड प्रयोग गर्न खोजेको बताएका छन्। हिजो दुर्गा प्रसाईलाई आन्दोलन अराजक बनाउन निवासमै बोलाएर छलफल गरे, जना कमान्डर समेत तोके। उनी थुनिँदा र मुद्दा चल्दा कोही भेट्न पुगेनन् भन्ने सुनेका छौँ। आफ्नो लागि लडाउन, मार्न, जे गर्न पनि तयार हुने, तर समस्या परेपछि मैले होइन भन्दै भाग्ने प्रवृत्ति ज्ञानेन्द्रमा देखिएको छ। आफ्नो लागि मर्न र लड्न आइजो, अरू कुराको मतलब छैन भन्नु सिधै रैती हो भनेका छन्। मान्छेलाई फ्रस्ट्रेट बनाउने र समाजमा नकारात्मक हावा फैलाउने प्रति सरकार र दलहरू सचेत हुनुपर्दछ। जिम्मेवारी लिन दबावका बीच ज्ञानेन्द्रले नयाँ वर्षको अवसरमा चैत्र 31 गते भिडियो सन्देश जारी गरेका थिए, तर चैत्र 15 गतेको हिंसात्मक आन्दोलनको जिम्मेवारी भने उनले लिएनन्। घटनाप्रति बरु दुःख व्यक्त मात्रै गरे। आफ्नो अगुवाईमा भइरहेको प्रदर्शन हिंसात्मक बनेपछि ज्ञानेन्द्र अलि सम्हालिन्छन् भन्ने आकलन थियो, तर उनी झन्झन संस्थागत हिसाबले नेताहरूसँग श्रृङ्खलाबद्ध रूपमा भेट र लन्च मिटिङमा देखिन थालेका छन्। राप्रपाको विरोध कार्यक्रम अघि ज्ञानेन्द्रले वैशाख 5 गते सो पार्टीका नेतासँग लन्च मिटिङ गरेका थिए। आफ्नो पक्षमा माहौल सिर्जना गर्नका लागि ज्ञानेन्द्रले विश्वासको वातावरण बनाउन यस्तो गरेको नेताहरूले बताउने गरेका छन्। त्यसपछि फेरि वैशाख अन्तिममा ज्ञानेन्द्र शाहले 12 दिनसम्म बसेर नगरकोटमा थुप्रै नेता र शुभेच्छुकलाई भेटे। पर्साई थुनेपछि राजावादी दल र समूहका नेतासँग छुट्टा छुट्टै भेट गरे। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलदेखि राप्रपा नेपालका अध्यक्ष कमल थापा सहितका राजावादी समूह र राजावादी पत्रकारसँग ज्ञानेन्द्रले 1-to-1 वार्ता गरेका थिए। ज्ञानेन्द्रले जेठ 8 गते बिहिबार पनि राजावादी 4 नेतासँग होटल सोल्टीमा लन्च मिटिङ गरेका छन्। जेठ 15 गतेको तयारीका लागि सबै लागि भन्दै ज्ञानेन्द्रले राजेन्द्र प्रसाद लिगदेल, कमल थापा, नवराज सुवेदी र केशरबहादुर विष्टसँग भेट र छलफल गरेका हुन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ आन्दोलनको पूर्व सन्ध्यामा भएका यस्ता भेट संयोग मात्रै भएको दावी गर्छन्। राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेका पार्टी र दलका नेतासँग राजाले भेट्नु सामान्य हो। श्रेष्ठले भने आन्दोलनको पूर्व सन्ध्यामा राजासँग भेट हुनु संयोग राजाले भनेर आन्दोलन गर्न लागे पनि होइन, देशका लागि आवश्यक भएर गर्न लागेका हौँ। श्रेष्ठले यस्तो दावी गरे पनि पूर्व राजाले ऐतिहासिक दिनलाई काउन्टर दिने नीति लिएका छन्। जनआन्दोलनको ऐतिहासिक दिवस, प्रजातन्त्र दिवस, लोकतन्त्र दिवसपछि जेठ 15 गते गणतन्त्र घोषणा भएको दिनलाई काउन्टर दिने गरी राजावादीले कार्यक्रम गर्न थालेका छन्। यसलाई सरकारले चनाखो रूपमा हेरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामा राखेर अनुसन्धान गर्न दिएको आदेश विरुद्ध लामिछानेले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ गर्दै न्यायाधीश डा नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। निवेदन प्रतिवादीको नाममा मिति 2077 10 महिना 28मा सुप्रिम सहकारी संस्थाबाट लोन एकाउन्ट नम्बर 0010011050000 211बाट 2 करोड 50 लाख कर्जा प्रवाह भएको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने भनेको भनी बयानमा जिक्र लिएको भए तापनि मिति 2077 7 महिना 2 को सञ्चालक समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालकको हैसियतले उपस्थित भई ग्लोबल आइबी ब्याङ्क लिमिटेड कालोपुल शाखामा खाता सञ्चालन गर्ने र सो खातामा जितेन्द्रबाबु राई, छविलाल जोशी र रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय गरेको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाममा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वास स्पष्ट देखिएन। तसर्थ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि कारागार राखी थुनाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081 12 22 को आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु आदेशमा भनिएको छ। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुल गरेको प्रकरणमा गृह प्रशासन पनि शङ्काको घेरामा परेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सुझाएको छ। आयोगले छानबिन गरिरहेका बेला शुक्रबार मन्त्रालयले कम्तीमा 14 कर्मचारीलाई जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमनबाट हटाइएकाहरूमध्ये अधिकांश नायब सुब्बा छन्। कतिपय अधिकारीहरूले अख्तियारको अनुसन्धान चलिरहेका बेला ती कर्मचारी मन्त्रालयबाट हटाउनुले थप शङ्का बढाएको देखाएको छ। खासमा भिजिट भिसाका नाममा भएको असुलीमा गृह प्रशासन नै जोडिन आउँछ। एक सरकारी अधिकारीले भने यस्तोमा संवैधानिक आयोगले जाँच गरिरहेका बेला कर्मचारी हटाउँदा मन्त्रालयको नियतमा प्रश्न उठ्छ। हुन पनि गृहमन्त्री रमेश लेखककै सचिवालयमा कार्यरत अधिकृत विमल पौडेल आफै पहिले भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएका अधिकृत समेत हुन्। जिल्ला अदालत काठमाडौँमा 18 माघ 2080मा दायर भिजिट भिसाका नाममा भएको सङ्गठित ठगीमा पौडेल पनि प्रतिवादी बनाइएका थिए। त्यसबेला प्रहरीले उनलाई फेला नपारेपछि फरार बनाएर सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। अध्यागमनका लागि अधिकृत नरवीर खड्का विमानस्थल बाहिर रहेको होटल बाल्टिन अगाडि 2 लाख रुपियाँ सहित 20 पुस 2080 मा पक्राउ परेका थिए। भिजिट भिसामा विभिन्न मुलुक पठाउँदै आएको निमा छिरिङ ट्राभल्सका कर्मचारी पदम लामाले उनका लागि छाडेको पैसा लिन पुगेका बेला प्रहरीले खड्कालाई समेत समातेको थियो। पक्राउ पर्दा उनको साथमा बरामद मोबाइलमा प्रहरीले 66 जना युवाको सूची पनि फेला पारेको थियो, जसमा केही समय अगाडि मात्रै विभिन्न मुलुक उडेका व्यक्तिहरूको सूची रहेको थियो। पक्राउ परेपछि बयान दिने क्रममा उनले हाल गृह मन्त्रालयमा रहेका पौडेल समेत 7 जना सदस्य रहेको भिजिट भिसा सहजीकरण समिति रहेको, त्यसमार्फत सबैलाई रकम जाने बताएका थिए। खासमा त्यो समिति भिजिट भिसामा जाने नागरिकले दुःख पाएको भन्दै सहजीकरणका लागि बनाइएको थियो, तर त्यही समितिका अधिकृतहरू नै असुलीमा संलग्न रहेको भेटिएको छ। पक्राउ गरेर अपराध अनुसन्धान कार्यालय ल्याइएपछि प्रहरीले नरवीरसँग गरेको कुराकानीको भिडियो समेत बनाइएको थियो। त्यसमा उनले भिजिट भिसामा सेटिङ मिलाउने एजेन्टहरू मार्फत समितिलाई नै पैसा आउने बताएका थिए। त्यो रकम कहाँ कहाँ साथीहरू विभाजन गर्छन् मलाई जानकारी हुँदैन। औसतमा प्रत्येक कर्मचारीको भागमा 40-50 हजार हुन्छ। उनले भने यो हाम्रो मनोज तामाङ र पदम लामा सेटिङ मिलाउने मुख्य एजेन्ट हुन्। पछि पौडेल अदालतमा हाजिर भएर छुटेका थिए। त्यसबेला उपत्यका अपराध अनुसन्धान कार्यालय कर्मचारीतर्फ लक्षित गरेर अनुसन्धान अगाडि बढाइरहेको बेला कर्मचारीले सामूहिक रूपमा विभागका मन्त्रालय र विभागका महानिर्देशकलाई ज्ञापन पत्र समेत बुझाएका थिए। अध्यागमनका नाममा धेरै निकायका कर्मचारीले आएर कागजात लिने र दोष जति सबै अध्यागमनका कर्मचारीले लगाउने प्रवृत्ति देखिएको छ। ज्ञापन पत्रमा भनिएको छ, नियमअनुसार भिजिट भिसामा प्रस्थान अनुमति दिई व्यक्तिको स्वतन्त्रपूर्वक हिँडडुल गर्ने अधिकारको सुनिश्चितता स्वरूप प्रस्थान अनुमति दिने कार्य गर्दा अध्यागमन अधिकृत मानव तस्कर हो भन्ने निष्कर्ष निकालेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले फालेको राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको दोहोऱ्याएका छन्। पोखरामा हिजो शुक्रबारदेखि सुरु भएको राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन उद्घाटन सत्रमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले राजावादीले राजा फर्काउने मिति फेरि सार्ने भन्दै कटाक्ष गरेका छन्। उनले घरमै सिंहासन बनाएर राख्न भन्दै व्यङ्ग्य समेत गरे। उनले आउने 15 गते राजालाई सिंहासनमा राख्छन् रे, घरमै सिंहासन बनाएर राखे भइहाल्यो नि, देशको राज सिंहासन भनेको गइसक्यो, नेपाली जनताले उल्टाएर फालिसके, कहाँ हराइसक्यो, संविधान अर्को बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, लोकतान्त्रिक व्यवस्था छ। राजतन्त्र फर्काउने राजावादीको अभियान पछि समाप्त हुने उनले बताएका छन्। भदौ लागेपछि भ्यागुता ट्वार ट्वार गर्छ, भदौ सकेपछि ट्वार ट्वार समाप्त हुन्छ, प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्दै भने। त्यसो भएर कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यक छैन। यी ट्वार ट्वारहरू अलि समयका हुनुपछि समाप्त हुँदै जान्छन्। कुण्डली हेरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना डा जगमान गुरुङले देखाएको प्रधानमन्त्री ओलीले टिप्पणी गरे। उनले आफूसहित नेताहरूको कुण्डली हेर्न भन्दै जगमान गुरुङप्रति व्यङ्ग्य गरेका छन्। उहाँले म मेरो पनि कुण्डली पठाइदिन्छु, एकपटक हेर्नुहोस् न अनि थाहा पाउनुहुन्छ एउटाको कुण्डली हेरेर। यहाँ थुप्रो मान्छे छन्, कतिजनाको कुण्डली हेर्नुहुन्छ। झुटा लालछना लगाएर जनतालाई एमालेबाट टाढा बनाउन विभिन्न शक्तिहरू लागि परेको बताएका छन्। नेकपा एमाले देश बनाउने, समृद्ध नेपाल सुखी नेपाली बनाउने पार्टी भएका कारण पनि 84मा एकल बहुमत ल्याएर एकल सरकार बनाउने पूर्व प्रधान नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको सपना रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताएका छन्। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले सो टिप्पणी गरेका हुन्। नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको उनको भनाइ छ। आज हाम्रो पार्टीका विरुद्ध जुन प्रकारको घेराबन्दी र आक्रमण भइराखेको छ, कसका तर्फबाट भइरहेको छ भन्ने कुरालाई हामीले विश्लेषण र विवेचना गर्ने हो भने सबैभन्दा धेरै हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्वको विरुद्धमा नेकपा माओवादी र तिनका कार्यकर्ताहरू अत्यन्त आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छ। उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको दावी समेत गरेका छन्। अहिलेको सरकारले बिग्रिएको नेपालको अर्थतन्त्र सुधार गरेको पोखरेलको भनाइ छ। हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वका विरुद्धमा जुन हमला भइराखेको छ, जुन प्रकारको घेराबन्दी र आक्रमण भइराखेको छ, यो हामीलाई तल झार्न हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले विश्वसनीय विद्युत आपूर्तिमा देखिएका समस्या समाधानको लागि गुनासो सुन्ने अभियानको थालनी गरेको छ। विद्युत प्राधिकरणबाट सरकारले कुलमान घिसिङलाई हटाएसँगै लोड सेडिङ हुने हल्ला भइरहेको अवस्थामा प्राधिकरणले यस्तो अभियानको थालनी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हेतनदेव शाक्य आफै विद्युत आपूर्तिमा देखिएका समस्याका विषयमा सरकारवालाहरूको गुनासा र प्राविधिक समस्याहरूको जानकारी लिएर समस्याको पहिचान गरी समाधान गर्ने अभियानमा लागेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले विश्वसनीय विद्युत आपूर्तिका लागि भएका समस्या र गुनासो सुनि समाधान गर्ने अभियानको सुरुवात कोशी प्रदेशबाट सुरु गरिएको जानकारी दिए। उनले बिहिबार कोशी प्रदेशको विराटनगरका उद्योगी व्यवसायी र वितरण केन्द्रका प्रमुखहरूसँग छलफल गरी वरिपरिका सब स्टेशन र वितरण केन्द्रको अनुगमन गरेका छन्। उनले शाक्यले सामाजिक सञ्जालमा अनावश्यक रूपमा लोड सेडिङको हल्ला चलाइएको अवस्थामा विश्वसनीय विद्युत आपूर्ति गरी हल्लालाई काम गरेर देखाउनको लागि अभियानकै रूपमा गुनासो सुन्ने र तत्काल समस्याको समाधान गर्न निस्किएको बताएका छन्। प्राधिकरणको प्रमुख प्राथमिकता विश्वसनीय विद्युत आपूर्तिमा हो। त्यसैले कोशी प्रदेशका सरकारवालाहरूसँग लोड सेडिङ फिडर विद्युतको विश्वसनीयता, नियमित विद्युत आपूर्ति लगायतका विषयमा केन्द्रित भएर छलफल गरेका छौँ। कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले उपभोक्ताहरूको गुनासो सम्बोधन गर्ने गरी नियमित र विश्वसनीय विद्युत आपूर्तिमा प्राधिकरण प्रतिबद्ध रहेको जनाएका छन्। उनले कोशी प्रदेशमा विद्युत आपूर्तिमा देखिएका समस्या समाधान गरी नियमित विद्युत आपूर्ति गर्ने निर्देशन दिएको बताए। उनले अब वीरगञ्ज, भैरवाहा, नेपालगञ्ज लगायतका स्थानहरूमा समेत अभियानलाई निरन्तरता दिने बताएका छन्। हामीले बुझेको समस्या एक खालको हुन्छ, उद्योगी र उपभोक्ताहरूका समस्या र गुनासा हामीले बुझेको भन्दा फरक पनि हुन सक्छन्। त्यसैले हामी उहाँहरूका पनि समस्या सुनेर समस्याको पहिचान गर्दै अगाडि बढ्ने गर्दछौँ। शाक्यले प्राधिकरणको अभियान छलफल मात्र नभई समाधानको खोजी पनि भएको उल्लेख गरेका छन्। त्यसगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकालाई कारवाही गर्न माग गर्दै युवराज सफलले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पत्र लेख्दै सफलले नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकालाई कारवाही गर्न माग गरेका हुन्। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीलाई पदबाट निलम्बन गर्न उनले प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराए। साथै उनले प्रचलित कानुन बमोजिम मुद्दा दर्ता गरी पक्राउ समेत गरेर हदैसम्मको कारवाही गर्न आग्रह गरेका छन्। नक्कली कागजात पेश गरी भिजिट भिसा तयार गरेर लाखौं रुपियाँ एयरपोर्ट अध्यागमनका कर्मचारीहरूलाई बुझाई सेटिङमा मानव तस्करी भइरहेको र सो मानव तस्करीमा गृहमन्त्री, गृह सचिव, एयरपोर्ट अध्यागमन प्रमुख, गृहमन्त्रीका सचिवालय सदस्य रहेको संलग्नता रहेको भनी विभिन्न सञ्चार माध्यमहरूबाट समाचार सम्प्रेषण भएको विषयको निष्पक्ष छानबिन गरी उनले दोषीमाथि कारवाहीको माग गरेका हुन्। भिजिट भिसा प्रकरणका विषयमा समाचारहरू बाहिरिँदा समेत गृहमन्त्री, गृह सचिव लगायतले कुनै प्रतिक्रिया नदिनु आरोप स्वीकार गर्नुभएको समेत उनको भनाइ छ। प्रधानमन्त्रीको कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा बजाएर कसले लाखौं कमिसन उठाइरहेको छ सो समेत पत्ता लगाउन उनको आग्रह।